रवि लामिछाने उनको चाहिँ राजनीतिक हत्या गरियो भन्छु म चाहिँ। राई म प्रहरीकोमा चाहिँ आत्मसमर्पण गर्छु भन्यो भने पनि राजनीतिक दलले दिँदैनन्।
जीवी राईको ज्यान नै अहिले खतरामा छ। उसो भए त
म त देख्छु नि भाइ, रवि लामिछानेले पैसा जम्मा गर्न पर्या रहेछ, पार्टी खोल्ने उसको उद्देश्य रहेछ। जीवी राई फसे, जीवी राई भन्दा नि चौपटबाट चाहिँ रवि देखे नि त।
रवि
त्यो बालेनको गम्भीर घाती काम भयो इन्द्र जात्राको दिन। अब उनले उल्टो बालेनको टी सर्ट लगाएका मान्छे परिचालन गरेकै हो, त्यो हो नै।
बालेनले नै गरे हो त्यो।
प्रधानमन्त्री र राष्ट्रपतिको विरोध गर्नको लागि जब केटाहरू खटाइन्छ भने त्यो इन्द्र जात्रा बिथोल्ने योजना भन्ने कुरा स्वाभाविक बुझिन्छ। बालेनको भित्री नियत यहाँ सम्पदा बचाउने नाममा हाम्रो यहाँको वास्तविक सभ्यता सिद्ध्याउनको निमित्त उद्रत जस्तो लाग्यो। नेपालको दुश्मन शक्ति भन्छु म,
बालेनको शक्ति दुश्मन शक्ति हो।
हो दुश्मन शक्ति नै हो।
बालेन पनि विदेशीबाट परिचालित छन् उसो भए।
देखियो त हाम्रो यहाँ मौलिकता भन्दा विपरीत देखियो। बालेनलाई विस्थापन गर्नै पर्छ यो भयो भने।
बालेन कुन शक्तिबाट परिचालित छन् होला?
म अहिले किटान, हामी पनि एउटा राजनीतिक दल भएको हुनाले कुन शक्ति म किटान गर्दिनँ, उनी अनावश्यक पात्र हुन्, मेयर हुन लायक पात्र देखिएन।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहराजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
ल धन्यवाद।
जुन अहिले यो भर्खरै यो सहकारीको विषयमा जुन प्रतिवेदन पास गर्यो छानबिन समितिले, त्यसमा चाहिँ रवि लामिछानेका पक्षकाले चाहिँ रवि लामिछाने निर्दोष भए, उनले चाहिँ क्लिन चिट पाए भन्छन्। फेरि यता संसदीय दलका नेताहरूले फेरि होइन क्लिन चिट पाएको होइन, त्यो त कानुन अनुसार जान्छ, त्यसमा अहिले नै क्लिन चिट दिएको भन्नु मिल्दैन भनेर भन्छन्। के देख्नु भएको छ यसमा?
मैले देखेको चाहिँ अब रविलाई बल्ल मुद्दा तयारी गरिएको जस्तो चाहिँ मैले मुद्दालाई बिउताइयो, मुद्दालाई चाहिँ आत्मा भरियो भनौँ। अब यसमा राजनीतिक बार्गेनिङ हुन्छ। अब उनी ठुला पार्टीहरूमध्ये कसैले भनेको मानेनन् भने उनलाई अब कारवाही गर्नको लागि बाटो खुल्ला रह्यो। यसको सिधै अर्थ मैले बुझेको चाहिँ रवि लामिछाने अब एकल रासोपा पार्टीलाई अगाडि हाँक्ने गरेको नेतृत्व रहन सक्दैन, उनको चाहिँ राजनीतिक हत्या गरियो भन्छु म चाहिँ।
अब उनी त्यस पछाडिको नेतृत्व को कसलाई
अब होला त्यो त रासोपाले जानोस् कसलाई गर्छन् के गर्छन्, यो देश सबै
तपाईँले देख्दाखेरि चाहिँ अब उनलाई चाहिँ नेतृत्वबाट हटाउन खोजेको भनेपछि तपाईँलाई त त्यो पनि थाहा होला कसलाई नेतृत्वमा बढाउन खोजेको
होइन थाहा होला भन्दा नि मेरो अनुमान गर्ने हो भने अब रासोपा पार्टीको एउटा टिम एमालेतिर जाला, एउटा काङ्ग्रेसतिर आउला।
तपाईँको अनुमानमा। ए भनेपछि रासोपा पार्टी नै रहँदैन अब?
र नाम मात्रैको रासोपा पार्टी त रहला, तर वैकल्पिक शक्तिको रूपमा चाहिँ पुराना पार्टीहरूको विकल्पमा उदाउने जो सम्भावना थियो त्यो सम्भावना चाहिँ अन्त्य गरियो भन्ने कुरा हो।
ए भनेपछि अब रविको राजनीति चाहिँ राजनीतिक जीवन चाहिँ सकियो।
अब अरूको राजनीतिक जीवन सिद्धियो उनको, अरूको छत्रछायामा बसेर उनी राजनीति गर्छन् कि गर्दैनन्। विशेष गरी रविकै हकमा त म एमाले पनि केपी ओलीको एकदम छाया पार्टीकै रूपमा देख्छु होइन। उहाँको चाहिँ अब केपी ओलीको छोरा सोसरा नै, अब राजनीतिक छोरा सोसरा नै म बुझ्छु।
त्यस्तो भने किन राजनीति उनको राजनीति
यो त उनले जाओस् होइन भने त सोझै रवि लामिछानेलाई चाहिँ कारवाही गर्ने हो भने त सहकारी नै काफी थियो नि, यिनले के कृत्य गरेकै काफी थियो नि, सङ्गठित अपराधमा मुद्दा चलाउनै काफी थियो नि, त्यो दुनियाँ संसदीय छानबिन समितिको नाटकै गर्न पर्दैन थियो नि होइन। त्यसले त सिधै देखिहालिन्छ नि, यो अरू दायाँ बायाँ धेरै विश्लेषणै गर्नु पर्दैन। मूल कुरो चाहिँ हामीले पहिलादेखि भन्दै आएको यो पुराना खप्पी संसदीय राजनीतिक अभ्यास गर्दै आएकाहरू रविले चिर्न पर्ने, उनीहरूलाई चाहिँ अब चिन्न सकेनन्, चिन्न नसकेपछि कसरी चिनुन्?
एमाले आफ्नै छत्र छायामा भएको व्यक्तिलाई चाहिँ फेरि बर्बाद पार्यो त।
छत्र छायामा होइन, उनीलाई त्यो माछी काँडा नअड्काइदिने हो भने त उनी फेरि मैमत्ता भएर चाहिँ राजनीतिक पार्टीको नेतृत्व गरेर एमालेलाई नै विस्थापन गर्ने गरी शक्ति निर्माण गर्नु पनि त सक्छन् नि। त्यसको लागि सदाको लागि अन्त्य गरिदिनु परेन त।
त्यसैले गर्दाखेरि अगाडि बढ्न नदिएको,
अब रविको लागि चाहिँ बाटो बन्द भयो, मैले बुझेको यही हो।
राजनीति सकियो।
यदि उनलाई चाहिँ अहिले नै अब कारवाही गर्ने हो साँच्चै चाहिँ सहकारी त्यो जुन एउटा श्रमिकहरूले जम्मा गरेको होइन, त्यो सहकारीको पैसालाई अपचलन मात्रै गरेको भने नि त। त्यो समितिले के बोलेन भने अधिकार छैन भनेर बोलेन जस्तो, अधिकार छैन त भनेको छैन। अब मुख्य कुरो चाहिँ private company Gorkha media network, त्यो त प्राइभेट कम्पनी हो।
हो।
प्राइभेट कम्पनीले चाहिँ सहकारीको पैसा चलाउन पाउँछ कि पाउँदैन भन्ने कुरा नै त्यो प्रतिवेदनमा छैन। उही गोर्खा मिडिया कम्पनीले सहकारीको पैसा अपचलन गरेको भनेको छ त्यहाँ, होइन।
फेरि त्यो अपचलन गर्ने मेन व्यक्ति त फेरि जीवी राई हो भन्छन्।
अब यो त सरकारको कुरा, अब त्यही त मैले मूल गाँठे कुरा यहाँ आयो नि, अपचलन गर्ने होइन कि जीवी राई माध्यमबाट रवि लामिछानेलाई टेलिभिजनमा भित्र्याइयो होइन। उनलाई भित्र्याउनुको अर्थ त पैसा अलरेडी जीवी राईले व्यवस्थापन गरेर न रविलाई भित्र्याएको हो, अनि 15% सेयर दिएको हो होइन। तर त्यसको चाहिँ कम्पनी ऐन अनुसार एमडीको तर्फबाट उनले पनि भने, उनले चेक काट्ने कामहरूलाई मैले घाँस काटे होइन चेक काट्नै पर्थ्यो भनेपछि त्यसलाई यो अहिलेको संसदीय छानबिन समितिले अपचलन भन्यो के। अपचलनको अर्थ यो हो कि आएको पैसा ठिक थियो, ठिक तरिकाले आएको थियो भन्ने त होइन नि त। त्यो पैसै जब कि उनलाई कारवाही गर्ने हो भने जीवी र रवि लामिछाने पनि त्यो कम्पनीको त सेयर होल्डर हो नि, त्यो कम्पनीको संस्थापकहरू हो नि यिनीहरू। संस्थापक भइसकेपछि इलिगल ठाउँबाट पैसा लिन पाइन्छ कि पाइँदैन त? कानुनले वर्जित गरेको निकाय सहकारीबाट चाहिँ प्राइभेट कम्पनीले ऋण लिनै नपाउने ठाउँमा चाहिँ ऋण लिएको कुरामा दोषी करार गरेन। त्यसकारण रविहरूले के भन्न पायो भन्दा हामीले क्लिन चिट पायौँ भन्नुको एउटा अर्थबाट त्यो ठिक पनि हो, क्लिन चिट पाएकै हो नि। जब गोर्खा मिडियाले लिएको पैसै अवैध होइन भनेपछि, अपचलन मात्रै भनेपछि त दुरुपयोग नै भयो। अब त्यो हिसाबले हेर्ने हो भने त दुरुपयोग किन? काम गर्ने मान्छेलाई तलब दिनु पर्यो, टेलिभिजन खर्च, त्यो अपरेसन त चलिहाल्छ नि, आर्थिक अपरेसन त हुन्छ नै त्यहाँ। अब यसको सिधै अर्थ हो रवि लामिछाने अब एमाले अब केपी ओलीको राजनीतिक छोरा भएर बस्ने हो भने उनको राजनीतिक जीवन बाँकी रहला, नभए अब नेतृत्वमा चाहिँ उनी आउन सक्दैनन् भन्ने चाहिँ त्यस अर्थमा बुझियो। मैले चाहिँ त्यसरी बुझेँ
जीवी राईलाई चाहिँ कसले लुकाइरहेछ भन्ने पनि प्रश्न छ, किनभने जीवी राईलाई अहिलेसम्म किन खोज्न सकेनन् यिनीहरूले? किनभने अघिल्लो सरकारमा त रवि लामिछाने गृहमन्त्री थिए, त्यसैले सबैले आरोप चाहिँ गृहमन्त्रीलाई लगाइरहेको थियो, उनले लुकाएर ल्याउन चाहँदैनन् भन्थे। तर अहिले त समीकरण नै परिवर्तन छ, त्यही पनि जीवी राईलाई पक्रन सकेका छैन।
होइन। मेन कुरो जीवी राई भनेको एकजना चाहिँ त्यो तेस्रो ग्रहबाट आएको छुट्टै मान्छे होइन नि त। त्यो अनि सहकारी जीवी राईले जतिवटा सहकारी खोले त्यो सहकारीमा सर्वे सर्वा जीवी राई मात्र त होइन, त्यो सहकारीका अरू सञ्चालकहरू त काङ्ग्रेसका पनि होलान्, एमालेका पनि होलान् होइन।
अब धनराजसँग फेरि उ गरियो भन्छन्।
त्यही त भने जीवी राई एक्लै त त्यो सहकारी उनले चलाएनन् नि, त्यत्रो कति 5वटा सहकारी भनेको छ म के गरी होइन।
हो,
त्यो 5वटा सहकारीमा त अध्यक्ष पो जीवी राई भयो त, त्यसका सञ्चालक समिति त्यहाँ पैसा डिपोजिट गर्नेहरू, त्यो सहकारी भन्ने बित्तिकै त्यहाँ पैसा त उम्रेन, अथवा अरबौँ पैसा त त्यो सडकमा साग बेच्नेहरूको पैसा त अरबौँ हुँदैन, त्यहाँ पक्कै पनि राजनीतिक नेतृत्व अथवा राजनीतिक कर्मचारीहरू के अरे कर्मचारीहरू, अर्को चाहिँ ब्ल्याक मनीवालाहरूले अन्त ब्याङ्कमा राख्न नमिल्ने पैसाहरू सहकारीमा जीवी राईको सहकारीमा राखेको पनि थिए होला। त्यसको लागि जीवी राईलाई त बचाउनै पर्यो नि। जबकि जीवी राई वास्तवमा चाहिँ यहाँ सार्वजनिक हुने हो भने यी ठुला
सबै नेताहरू फस्ने।
सम्भावना प्रबल देखियो नि त। त्यसकारण जीवी राई म प्रहरीकोमा चाहिँ आत्मसमर्पण गर्छु भन्यो भने पनि राजनीतिक दलले दिँदैनन्, त्यो राजनीतिक दलकै कसैले चाहिँ भोलि उस्तै पऱ्यो भने सफाया गर्न पनि बेर लाउँदैनन् भन्ने अनुमान गर्न सकिन्छ।
ए भनेपछि जीवी राईको ज्यान नै अहिले खतरामा छ उसो भए त।
म त देख्छु नि, भएको त्यस्तै त हो। यहाँ सबै पोल खुल्ने भएपछि अब सुनिए अनुसार त देखिन्छ भने सुनिया त एउटा भयो होइन। अब मैले सुनेकै कुरा त्यो ठुलो अरबौँको सङ्ख्यामा जीवी राईले चलाएको सहकारीमा मात्रै अरबौँ रुपियाँ त्यहाँ रहनु भनेको त त्यो अरबौँ रुपियाँ कसको त? स्वाभाविक रूपमा हामीले अनुमान गर्न सक्छौँ, विशेष विशेष मान्छे नभइकन चाहिँ पैसा हुँदैन होइन। किसान हामीले साना साना मजदुर सडक श्रमिकको भन्छौँ, साग बेच्नेहरूको पैसा खायो भन्छौँ सहकारीले, कति नै हुन्छ र तिनीहरूको त 2-4 लाख रुपियाँ भयो कि त व्यवसाय नै गर्छन् नि, त्यो सहकारीमा पैसा जम्मा गरेर ब्याज त खाँदैन। अनि यसको लागि चाहिँ जीवी राईले चाहिँ ऊ चोरको बाउ चण्डाल बने के। जीवी राई सहकारीको चाहिँ त्यो कमजोर कानुनलाई टेकेर उनले उपयोग गरे। त्यो कस कहाँ उपयोग गरे भन्दा सहकारी खोलेर यही जो जसले भ्रष्टाचार गरेका थिए, इलिगल पैसा ब्याङ्कमा राख्नलाई मिलेन, अनि सहकारी बनाए, अनि सहकारीबाट जीवी राईले व्यवस्थापन गरे। अब जीवी राईको नै फेरि हजुरबाउ निक्ले रवि लामिछाने,
चलाक
होइन त। जीवी राईले त नेतृत्वहरूको विभिन्न त्यो पैसाको स्रोत थाहा पाए जीवी राईले, उसले सहकारी मार्फत चाहिँ अब बाहिर पठाएको भन्ने कुरा पनि छ प्रतिवेदनमै भने नि त। झन्डै झन्डै अब 5 अरब चाहन्छन् बेलायत पठाएको भन्ने जस्तो सूर्य थापाले भन्नुहुन्थ्यो।
बेलायत
भनेपछि त्यो राजनीतिक दल भ्रष्टाचार गरेको पैसालाई एक ठाउँमा ल्याउन सफल भए जीवी राईले। त्यो जीवी राईले एक ठाउँमा सहकारी मार्फत जम्मा गरेको पैसा टेलिभिजन खोल्ने नाममा पहिला टेलिभिजन पनि खोले। रवि लामिछानेको चाहिँ राजनीति गर्ने उद्देश्य रहेछ, राजनीति गर्नलाई पैसा चाहियो। त्यो पैसा चाहिँ अब जीवी राईले चाहिँ जम्मा गरेको पैसालाई रवि लामिछानेले चाहिँ एकदम ट्रिक लगाएर, त्यसमा हाम्रो पार्टी नेपालको भाषामा हाम्रो एउटा सहायक सिद्धान्त छ क्या, सदुपयोगितावाद भन्ने छ क्या, सदुपयोग गर्ने। अनि रवि लामिछानेलाई पार्टी खोल्नलाई पैसा चाहिएको थियो, उनले टेलिभिजनको नाममा चाहिँ पैसा जम्मा गरे, त्यहाँबाट टेलिभिजनलाई नि लात हाने, तेरो सेयर यहीँ छोड्छु भने उनले महिनाको 6-6 लाख, एउटा टेलिभिजन कार्यक्रम चलाउनेले 6 लाख, ब्याङ्कको सिइओले त होइन त, त्यो प्रमाणित त त्यही भयो नि त।
महिनामा 6 लाख।
ल कुन टेलिभिजन, कान्तिपुर टेलिभिजनको नि त्यतिको छैन भनेपछि यसको त के देखियो त भन्दा रवि लामिछानेले पैसा जम्मा गर्नु पर्या रहेछ, पार्टी खोल्ने उसको उद्देश्य रहेछ। जीवी राई फसे, जीवी राईले अर्कोलाई फसाए, अब अर्कोले देश र जनता दोहन गर्न सक्नेले दोहन गरे, अनि त्यो इलिगल मनीलाई सहकारीमा राखे, फिक्स डिपोजिटमा राखे, अनि सहकारीको पैसा अपचलन गरे जीवी राईले, त्यो जीवी राईलाई नै अपचलन गरे रवि लामिछानेले।
भनेपछि जीवी राई त झन् बिचौलिया पो रहेछ नि त।
बुझियो, बिचौलिया होइन, बिचौलिया भन्दा पनि उनले कमजोरी पक्ष थाहा पाइसकेपछि होइन, त्यो कमजोरी पक्षलाई चाहिँ उनले बुद्धि लगाएर चाहिँ सहकारीमा ल्याउन सफल भए क्या।
धेरै बाटो रहेछन्
बाटो रहेछ। तर जीवी राई भन्दा नि चौपट बाटो चाहिँ रवि देख्यो नि त।
रवि। आफू नफस्ने तरिकाले लिए उनले पैसा फसे, तर पनि जति जीवी राई अलि मुख्य देखा छन् त्योभन्दा त कम भयो नि त यिनी।
फस्नु त किन नफस्नु होइन, जीवी राईले धेरै पैसा जम्मा गरे, रवि लामिछानेलाई अब उसले पार्टी निर्माण गर्न सक्छु भन्ने रवि लामिछानेको कति अब त्यो एक्सपर्ट थियो उनको होइन। अब उनले पार्टी खोलेर सफलता प्राप्त गरेको, 21 सिटसम्म ल्याउन प्राप्त गरेको आधार त त्यही पैसा हो। भनेपछि रविले चाहिँदो जम्मा गरे भनौँ न, होइन भने 5 वर्ष कम्तीमा 5 वर्षको लागि एग्रिमेन्ट गरेर गएको रवि लामिछानेले एकै वर्षमा टेलिभिजन किन छोड्थ्यो त? उसो भए त्यो टेलिभिजनको पर्फर्मेन्स पनि राम्रै देखिन्थ्यो, कान्तिपुरका टप टप कार्यक्रम प्रेजेन्टरहरूलाई लिएर आएर उनले चाहिँ राखेका थिए, राम्रै थियो त्यो बेलामा प्रोग्रामहरू।
हो,
त्यस्तो चाहिँ एउटा सुरुकै वर्षबाट पिकअप लिएला जस्तो गरेको टेलिभिजन होइन, उनले स्वाट्टै एकै वर्षमा छोड्नुको अर्थ त त्यो राजनीतिमा जानको लागि चाहिँ तयारी थियो, पैसा जीवीसँग तयारी थियो, रवि लामिछानेले उपयोग गरिदिए,
जीवी राईलाई मोहरा बनाए उनले।
बस त्यही त देखियो।
अब यो धनराज गुरुङ र रवि लामिछानेको सायद यिनीहरूको फेरि यो सम्झौता हुनसक्छ नि दुईटा बिच, दुइटैलाई केही पनि हुँदैन भन्दैछन्, यस्तो हुनसक्छ?
अनि हुन त जे पनि सक्छ, यहाँ हुन नसक्ने भन्ने त कुरै छैन।
धनराज गुरुङको अहिले जुन आइरहेछ नि त।
यस्तो चाहिँ होला। मैले चाहिँ राजनीतिमा अहिले पछिल्लो चरणको केही गतिविधिहरूलाई अहिले केही हप्ता अगाडिको विशेष गरी संसदीय छानबिन समिति यही सहकारीको विषयमा टिम बनेपछि चाहिँ जनताको आक्रोश, बङ्गलादेशको घटना, जनताको आक्रोश अनि राजावादीहरूको चाहिँ सलबलाहट होइन, यो सबै हेर्दाखेरि चाहिँ अब केही न केही हामी सुध्रिनुपर्छ भनेर काङ्ग्रेस एमाले माओवादी भित्रकै अब जस्तो विभिन्नमा फसेकै छन्।
ओहो,
अहिले मैले भनेको जस्तो धनराजजी पनि एउटा हो, त्यो सहकारीको रकम अपचलन गर्नेमा त धनराजजी पनि देखियो होइन, अर्को गरिबराज पनि देखिन्छ, अर्को एबिसिडी जो पनि देखिन्छ।
हो।
अब उनीहरू पार्टीमा चाहिँ अब रहनुभन्दा नरहने ठिक भनेर जनतामा चाहिँ आशावादी पनि देखाउनु पर्यो नि त। त्यस कारण दुई तिहाईको सरकार छ, ठुला पार्टीहरूले सरकार बनाएका छन्, चुनाव गराउने समय यिनीहरूको लक्ष्य छ, अबको 2 वर्षपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने बाटोमा छन्। अब यसमा धनराजलाई नै कारवाही गर्ने गरेको चाहिँ तयारी गर्छन् जस्तो लाग्छ। जसरी माओवादीले चाहिँ सुनकाण्डमा फसेकाहरू कारवाही गर्यो नि त, बरु कृष्णबहादुर महराको राजनीतिक जीवन सिद्ध्याए होइन, माओवादीमा लागेका चाहिँ नेतृत्वहरूका छोराछोरीहरूको राजनीतिक जीवन सिद्धियो
हो हो, तर माओवादी बचाइराख्नु पर्यो।
होइन। तर माओवादी पार्टी बचाउनु पर्यो भन्ने जो आयो, अब यतापट्टि चाहिँ अब सम्भवतः सबैलाई कारवाही गर्ने गरेको होइन अवस्था निर्माण गर्छन् जस्तो देखिन्छ। त्यसले गर्दा धनराजलाई उनीहरूको त्यो पार्टीको एउटा निर्णय पनि होला नि, प्यानल पनि होला, एक प्यानलले अर्को प्यानललाई त कारवाही गर्ने चलन पनि छ। त्यसले गर्दाखेरि धनराजलाई पनि अब फुत्किने ठाउँ छैन। उनलाई कारवाही गर्नु भनेको अर्थ कति 14-15 करोड कति तिर्नु छ अरे, त्यो 14-15 करोड चाहिँ सहकारीमा फिर्ता ल्याउनु त हो
धनराज त्यति फिर्ता भएपछि उनलाई कारवाही हुँदैन।
हुँदैन। अब उनको हैसियत अब स्थिति के छ थाहा छैन। त्यो
धनराजजी त अब गगन पक्षको हो कि कङ्ग्रेसको यो?
धनराज गुरुङ चाहिँ गगन प्यानलको जस्तो बुझिन्छ अहिलेसम्म, शेरबहादुर देउवाको चाहिँ विपरीत जस्तो बुझिन्छ।
हो, त्यसैले पनि उनलाई अलिक सहयोग नभए हो कि भनेर बाहिर कुरा आइरहेछ।
अब हिजोको पछिल्लो गगन थापाले शेरबहादुर देउवालाई सम्बोधन गरेकै सहकारी, विशेष गरी चाहिँ रवि लामिछानेले गगन थापाले राजनीति छोड्छन् कि छोड्दैनन् भनेर जुन च्यालेन्ज दिइसकेपछि गगन थापालाई नै अप्ठ्यारो पक्कै परेको होला कि मेरो राजनीतिक जीवन हुन्न कि उनको हुन्न भनेर भिडेको थियो नि त।
हो,
यिनीहरूलाई पहिला त अब रासोपा पार्टी नै गगन थापाले नै बनाइदिएको भन्ने कुरामा त दुई मत भएन, सबै छर्लङ्ग भएको छ।
एकदम
तर रवि लामिछानेको पार्टी जसले बनाइदियो उसलाई गगन थापा त्यत्रो राजनीतिक सङ्घर्ष विद्यार्थी कालदेखि गगन थापाको राजनीतिक जीवन हेर्ने हो भने त उनी उदौदो कालदेखि नै, उनी कलेजको सभापति हुने समयदेखि नै त्यो बेलाको गिरिजाप्रसाद कोइरालासँग टक्कर लिने गगन थापा हो नि। विद्यार्थी नेतृत्वको तर्फबाट राज संस्थाका विरुद्ध गणतन्त्रको चाहिँ नारा लगाएर चाहिँ क्याम्पसमा कार्यक्रमहरू गर्ने त गगन थापा हो नि, होइन त। अब त्यस्तो बेलादेखि सङ्घर्ष गरेर आएको, पछि शेरबहादुर देउवाको विरुद्ध नि गगन थापाहरूले चाहिँ त्यत्रो सङ्घर्ष गरेको हो। रवि लामिछाने जस्तो मान्छेले उनलाई च्यालेन्ज दिनु त्यो त गगन थापालाई थाहा होला। अनि हिजो जुन शेरबहादुर देउवाले गगन थापाको ब्रिफिङ सुनेपछि भन्नुभयो रवि लामिछाने साह्रै बाठो रहेछन्, मैले पत्याएको थिइनँ यस्तो हो, ल गगन थापा तपाईँलाई एकदम धन्यवाद भनेर शेरबहादुर देउवाले गगन थापालाई धन्यवाद दिनुको अर्थ शेरबहादुर देउवा रवि लामिछानेलाई कारवाही गर्न तयार भएको भन्ने बुझियो। अब यसमा अब धनराज गुरुङको कुराकानी जोड्दाखेरि त्यहाँ कुनै पनि तरिका कानुनी रूपमा त मिलाउनु पर्छ। अब त्यो जिम्मा गगन थापाले आफ्नो नेतृत्व होइन, आफ्नो चाहिँ अब नेतृत्व भन्दा नि आफू पछिका सहयोगीहरूलाई त बचाउनु पर्यो। अब यसको जिम्मा चाहिँ धनराजजीहरूको जुन टिम गगन थापाहरू हो भने गगन थापाले चाहिँ शेरबहादुर देउवासँग सरसल्लाह गरेर बचाउन पनि सक्लान्। अब त्यो त उनीहरूको राजनीति अब कसरी जान्छ मेन अब जनताले पो मुख्य कुरो त जनता हो, जनताले कसरी हेर्छन् धनराजलाई भन्ने कुरा हो।
ठिक छ। अब यो बालेन र प्रधानमन्त्रीजीको खास के हो यो दुई बिचको यो एकले अर्कालाई उ गर्ने, अलिकति डोमिनेट गरे जस्तो, विरोधमा उत्रेको जस्तो। अस्ति पनि यो इन्द्र जात्रामा चाहिँ बालेनको टी सर्ट लगाएकाहरूलाई पुलिसले के अरे पक्राउ गर्यो भन्छन्, के हो खासमा?
अब मैले बुझेको के हो भने यो बालेनको गम्भीर घाती काम भयो इन्द्र जात्राको दिन। उनी इन्डिया गए, जुन महानगरपालिकाले नेतृत्व गर्नुपर्थ्यो इन्द्र जात्रालाई। अब उनले उल्टो बालेनको टी सर्ट लगाएका मान्छे परिचालन गरेकै हो, त्यो हो नै, जिम्मेवारी लिनुपर्छ होइन।
बालेनले नै गरे हो त्यो?
अब उनीहरूले के भनेका छन् त्यहाँ भन्दा सिधै बालेन हाम्रो भगवान हो, हामी भक्त हौँ भनेका छन् त्यसको नेतृत्व गर्नेले, होइन। उनीहरूको भाषै त्यही छ। अनि उनीहरूले अर्को के भनेका छन्, हामी प्रधानमन्त्री र राष्ट्रपतिको विरोध गर्न आएको यहाँ भनेका छन्। एउटा इन्द्र जात्रा त काठमाडौँ उपत्यका नेवारहरूको सभ्यताको केन्द्रबिन्दु, उद्गम स्थल, यो हाम्रो सांस्कृतिक पर्व हो, न कि यो प्रधानमन्त्री र राष्ट्रपतिको मात्रै हो, यो सबैको हो।
एकदमै हो।
त्यसले के देखायो त भन्दा इन्द्र जात्राको दिन प्रधानमन्त्री र राष्ट्रपतिको विरोध गर्नको लागि जब केटाहरू खटाइन्छ भने त्यो इन्द्र जात्रा बिथोल्ने योजना भन्ने कुरा स्वाभाविक बुझिन्छ, होइन। यो योजना चाहिँ यहाँ केपी ओलीले उनीहरूलाई पक्राउ गरेको भन्दा नि यहाँ त सुरक्षा निकाय हो नि मुख्य। सुरक्षा निकायले त काहीँ पनि झडप हुन नदिने हो, शान्ति स्थापनार्थ उसले काम गरिरहने हो। त्यसकारण सुरक्षा निकायले बरु त्यो दूरदर्शी सुरक्षा निकाय रहेछ क्या, को को आउन सक्छन्, के के हुन्छ भनेर सबै अध्ययन गरिसकेपछि उनीहरूलाई सर्लक्कै जनसेवाभित्र लगेर राखेर अनि कार्यक्रम सिद्धिसकेपछि चाहिँ उनीहरूलाई छोडिदियो होइन।
हो,
मेन कुरो चाहिँ मैले कसरी बुझेँ भन्दा यो बालेनको भित्री नियत यहाँ सम्पदा बचाउने नाममा हाम्रो यहाँको वास्तविक सभ्यता सिद्ध्याउनको निमित्त उद्रत जस्तो लाग्यो
बाहिर हेर्दाखेरि सम्पदा बचाए जस्तो, तर भित्रभित्र
भित्र। किनभने प्रधानमन्त्री र राष्ट्रपतिलाई त राजनीतिक कार्यक्रम मार्फत विरोध गरे हुन्छ नि त, हुँदैन? अस्ति तपाईँको चाहिँ टुडीखेलमा भएको कुरा पनि करिब करिब त्यस्तै देखियो, त्यो सांस्कृतिक पर्वमा, गौरव पर्वमा।
गौरा पर्वको बेला
अनि प्रधानमन्त्री कार्यक्रम खै त अरू साथीहरू चाहिँ निरन्तर माइती घरमा चाहिँ धरना दिएका छन्, कहिले बानेश्वरमा धरना दिएका छन्। त्यो त राजनीतिक रूपले विरोध गरे भइगयो नि बालेनलाई यदि पौठी चोरी खेल्नु छ भने। यो निकै यहाँभित्र चाहिँ नेपालको दुश्मन शक्ति भन्छु म,
बालेनको शक्ति दुश्मन शक्ति हो,
हो दुश्मन शक्ति नै हो यो। अस्तिको पछिल्लो कार्यक्रम
तर फेरि उनलाई त समर्थन पुरा जनताको समर्थन देखिन्छ नि त अहिले।
हो, नेपाली जनताको निर्णय क्षमता नभएकै कारणले त नेपालको हालत यो भयो नि, होइन? महेन्द्रले त्यो बेलामा चाहिँ बुझेकै कारणले गर्दा 2017 पौष 1 घटाउनु पर्यो। हाम्रो चाहिँ कोशी सम्झौता, गण्डक सम्झौता, महाकाली सम्झौता, दुनियाँ हत्या हिंसा आतङ्क गर्दाखेरि पनि त्यही मान्छे सुध्रिन्छ कि सुध्रिन्छ कि सुध्रिन्छ कि भनेर नेपाली जनताले धेरै किसिमको प्रयोग गर्दै आइरहेकै हो। काङ्ग्रेस, एमाले, माओवादीलाई ठुलो दल बनाएर लिएर आएकै हो। अब अहिले पछिल्लो चरण चाहिँ बालेन बालेन भनेर चाहिँ राजनीतिमा नै काहीँ भगवान र भक्त हुन्छ र भनेको, बरु बालेनले गरेको कामको समर्थन गर्न पाइयो। त्यो स्वभाव हामीले नै अहिले पछिल्लो चरण उनको खुब विरोध गरेको, बालेनको हामीले खुब एकदम विरोध गरेको त एउटा सडकमा चाहिँ जीवनयापनको निमित्त चाहिँ एक दुई मुठा साग बेच्नेहरूलाई खेदाएको र सुकुम्बासी बस्ती बिना पूर्वाधार तयारी, उनीहरूको वैकल्पिक व्यवस्थाको तयारी बेगर उठाउन लागेको हुनाले दुईटा विषयमा हामीले बालेनको चाहिँ विरोध गरे हो। अहिले पछिल्लो चरण त्यो दुईटा विषयलाई उनले छोएको छैनन्। अरू काम त बालेनले राम्रै गर्न खोजेको देखिन्छ होइन। अब उनले गर्नुपर्ने त अझ मेयर भइसकेपछि कति काम गर्न सक्थे। मैले त पटक पटक भनेको छु। अस्तिकै त्यो बालेनको चाहिँ IT sale कम्पनीले मेरो फेसबुकमा मैले हालेको त्यही इन्द्र जात्रा बिथोल्ने शक्तिहरू सक्रिय भनेर हालिदिएको 2 घन्टामै उडाइदिए। सरकारले त पक्कै त्यो उडाएन
बालेनको शक्ति त्यति धेरै छ,
रहेछ। मैले त्यही भएर
हेर्दा सामान्य देखिन्छ नि तर त्यो शक्ति चाहिँ ठुलो रहेछ उनको।
त्यसकारण यहाँ त्यो विदेशीहरूद्वारा परिचालित शक्ति ठुलो नभएको भए त यहाँ परिवर्तन आइहाल्थ्यो नि। यो यथास्थितिमा
भनेपछि बालेन पनि विदेशीबाट परिचालित छन् उसो भए।
देखियो त हाम्रो यहाँ मौलिकताभन्दा विपरीत देखियो। उनले पुरातत्व विभागले भनेको कुरा मानेनन् भद्रकाली मन्दिर निर्माणमा, नेवा नेवा भने त्यो उनलाई एकल गर्ने निर्णय काठमाडौँ महानगरपालिकाको मेयर भनेको चाहिँ यहाँको सर्वे सर्वा चाहिँ यो स्वायत्त राज्य होइन नि अहिले, होइन? उनी एकल निर्णय गरे हुँदो रहेछ। त्यही काठमाडौँ महानगरपालिकामा यो 20 खोलाको 20 मिटर पछि अब अदालतले चाहिँ थप 20 मिटरको कुरा लिएर आइदियो, 40 मिटर लिएर आयो।
40 मिटर बनाइदियो।
त्यहाँ सुनिता डङ्गोलजीको चाहिँ हेर्नु त कति राम्रो प्रस्तुति। त्यो महानगरपालिका भने त बालेन मात्रै होइन नि त, त्यहाँ उपमेयर सुनिता डङ्गोल पनि त हो नि, त्यहाँ अरू सञ्चालक समिति छन्, अरू त्यहाँ होइन त, बालेन र सुनिता डङ्गोल मात्रै पनि त होइन। त्यहाँ छलफल गरेर निर्णय गरेको त्यसैलाई नै कसरी कार्यान्वयन गर्ने भनेर सामूहिक रूपमा निर्णय गरेर चाहिँ बालेनले सूचना दिए भए त हुन्थ्यो नि त। अब बालेनको हालत यदि साँच्चै एमाले अहिले बालेनको विरुद्ध परिचालन गर्ने हो भने एकपल्ट सुकुम्बासीमा परिचालन गरे झन्डै बालेन गएन ज्यान बच्यो, बागमतीको सुकुम्बासी हटाउँदा उनको ज्यान बचेकै हो। मैले त्यो बेलामा पनि भनेको थिएँ।
अहिले फेरि लाखौँ।
अब अहिले 20 मिटर पीडितमा 80,000 भन्दा बढी घर परिवार पीडित, उनीहरूको सङ्घर्ष हेर्नुहोस् त अहिले बरु ठ्याक्कै चाहिँ यता सुमन सायमीहरूले त्यो मुद्दालाई क्यास गरेपछि कति उनीहरूको नाममा कति समर्थन।
ओहो,
80,000 घर परिवार त काठमाडौँभित्रकै हो नि, काठमाडौँ बाहिरको मान्छे त यहाँ आन्दोलनमा आएको छैन। त्यो घरकै जग्गाकै भएको हुनाले त उनीहरू यहाँको भोटरै हो, औद्योगिक मजदुर पनि होइन, श्रमिक पनि होइन। अब त्यो 80,000 घर परिवार जसले यी पुराना राजनीतिक दलहरूको वितृष्णाको कारण बालेनलाई मत हालेका थिए, यो बालेनको लागि राजनीति गर्ने बाटो हो त यो होइन। अब उनीहरूलाई नेपालको कमजोरी, आन्तरिक कमजोरीलाई टेकेर विदेशीहरूले खेल्छन्, उनीहरू त्यस्तैमा रमाउँछन्। अब अस्ति के त्यो 15 जनाले चाहिँ राष्ट्रपति र इन्द्र जात्राको दिन राष्ट्रपति र प्रधानमन्त्रीको विरोध यदि उनीहरूलाई गर्न दिए भए के हुन्थ्यो त्यो? के राष्ट्रपति र प्रधानमन्त्री चाहिँ हजुर हस्त नमस्ते भनेर त्यो कार्यक्रम छोडेर भाग्थ्यो त? त्यसले त बरु मान्छे मर्ने स्थिति पैदा हुन्थ्यो त्यहाँ। त्यहाँ नेवारहरूले नै उनीहरूलाई खेद्न सक्थे कि नेवारहरूको जात्रा हो नि त्यो, विशेष पर्व हो नि।
संस्कृति त नेवारले नै बचाएका छन् तर काठमाडौँमा
अनि त्यहाँ झडप हुन सक्दैन थियो। अनि उल्टो के व्याख्या गरियो भन्दा के अब 15 जना बालेनको टी सर्टले गणतन्त्र हल्लियो अरे। म त एकजना चाहिँ राम्रै प्रोफेसर डाक्टर भन्दा नै थिएँ, उनले समेत त्यस्तो कुरा चाहिँ फेसबुकमा लेखे। म त गजब लाग्यो, यो कस्तो गणतन्त्र, बालेनको एउटा चाहिँ टी सर्ट, ल त्यो अलिकति संवेदनशीलतै छैन। देखियो के हेर्नु न, 15 जनाले के गणतन्त्र उल्टाउन सक्छ नि त हनुमान ढोकामा? त्यो नेवारहरूले प्रतिकार गर्दैन थियो त्यहाँ, गर्थे नि। त्यो त एउटा सबै मिलेर चाहिँ पर्वलाई बरु बाबुराम भट्टराईको पछि कति विरोध भयो। बाबुराम भट्टराईले इन्द्र जात्रामै हो क्यारे, उहाँ प्रधानमन्त्री हुँदा बजेट गुठीलाई छुट्याइदिनु भएन। त्यो नछुट्याएको विरुद्ध त नेवारमा नि विभिन्न पार्टी पनि छन्, विभिन्न समूह नि छन् नि त, तर उनीहरू एक ठाउँमा आएर चाहिँ बाबुराम भट्टराईको प्रतिकार गरे, पछि बजेट छुट्याउन बाध्यकारी भयो नि त। हो त्यस्तो हो नि त। बरु त्यो बालेनले बरु त्यो इन्द्र जात्रा अब नेवारहरूले खोजेको जस्तो बनाउनलाई बजेट पुगेन कि महानगरपालिका एउटा छुट्टै बजेट छुट्याइदिया भए तरिका त त्यो होला नि त। अनि बालेनले चाहिँ हाम्रो इन्द्र जात्राको, उनी चाहिँ अब इन्डियामा गएर लुक्दिनै भन्छु म, यहाँको इन्द्र जात्राको सम्पत्ति इन्डियामा बाँड्न सक्थ्यो नि त, हाम्रो सांस्कृतिक सम्पत्ति। अनि यसलाई चाहिँ अनि पर्यटन विकासको आधार अर्को वर्षको इन्द्र जात्रामा उनले यसलाई विदेशमा लगेर देखाएको भए के हुन्थ्यो? यिनी दुनियाँ अस्ट्रेलिया कहाँ कहाँ चाहिँ अस्ति नै के के मेयर फोरममा गएर भाग लिन गयो होइन, त्यो भाग लिन जाने बेलामा चाहिँ हाम्रो इन्द्र जात्राको, हाम्रो पर्यटकको स्वरूप, हाम्रो यहाँको मौलिक पर्वको बारेमा प्रचार प्रसार गर्नलाई सक्दैन थियो। अनि त्यो पर्यटन विकास भनेको कसको विकास त? हाम्रो विकास होइन, हाम्रो संस्कृतिको बचाउ त त्यसरी पो हुन्छ होला त। अनि यो नगरिकन चाहिँ बालेनले अनि कतै बालेन बालेन भनेर जो ठेटनाहरू निक्लिँदैछन् नि, त्यसकारण यो विषयमा त एमाले गरेको निर्णय, केपी ओलीले गरेको निर्णय यदि हो भने है एकदम ठिक छ,
यो ठिक छ।
बालेनलाई विस्थापन गर्नै पर्छ यो भयो भने।
बालेन कुन शक्तिबाट परिचालित छन् होला?
म अहिले किटान, हामी पनि एउटा राजनीतिक दल भएको हुनाले कुन शक्ति म किटान गर्दिनँ, उनी अनावश्यक पात्र हुन्, मेयर हुन लायक पात्र देखिएन। काठमाडौँको चाहिँ नेवार सभ्यता बचाउनको निमित्त उनी पात्र हुन सक्दैन,
उनी उचित पात्र भएनन् उस काठमाडौँको लागि,
भएनन्, भएनन्। उनको गतिविधिले देखायो नि, न गरिबको लागि, न सडकमा चाहिँ श्रम गर्ने श्रमिकको लागि। अनि सरकारी बजेट महानगरपालिकामा त्यत्रो बजेट छ, विकास बजेट कति भयो त? खै 22-23% कति भयो?
धेरै भएन,
अब एउटा काम गर्ने हो भने 22-23%ले त काम फेरि देखिया पनि छ। त्यो पुरै बजेट चाहिँ खर्च गर्ने भए कति हुन्थ्यो? 24-25 अरब काठमाडौँको 32वटा वडामा खर्च गर्ने त कति काम हुने रहेछ त?
खर्च नै नहुने किन होला यो उमा चाहिँ बजेट छुट्याउने तर खर्च नहुने,
नियत गलतका साथ राजनीतिमा आएपछि हुने यही हो। स्वतन्त्र भनेर हुन्छ र? स्वतन्त्र हुने भएदेखि त खोइ हर्क के अरे हाम्रो यता गोपी हमालको, धनगढीमा गोपी हमालको चाहिँ विरोध किन नभए होला के? कि चाहिँ त्यहाँका मान्छे नै होइनन्?
शान्त भएर काम गरिरहेछन् त्यहाँ,
अनि लोक कल्याणकारी राज्यको चाहिँ निर्माण जस्तो उनले एक ठाउँमा विरोध हुन्न गोपी हमालको,
समाचार नै आउँदैन त्यस्तो, कहिले
त्यस्तो समाचार कसले दिने? मोपसलमा बिचरा गोपी हमालले गरे गरे हुनुहुन्छ, कसले दिने?
राम्रो नराम्रो केही।
अनि यहाँ बालेनकै चाहिँ विरोध हुनुपर्ने के त? बालेनले गरे, यहाँ देखिन्छ, यो फेरि राजधानी भयो
राजधानी भएर पनि त्यो अलिकति केन्द्रमा पर्या होला नि बालेन।
होइन, त्यही त सबैको आक्रमणको केन्द्रमा परिहाल्छ, हटाउन मिलेन। यिनलाई त कारवाही त्यही अनुसारको गर्नु पर्यो, कि त राजनीतिक कारवाही गर्नु पर्यो। राजनीतिक कारवाहीको स्वरूप त धेरै हुन्छन्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।